नमस्ते, म रुपेश आचार्य। अब म तपाईलाई यस युट्युब भिडियो मार्फत बीबीएस थर्ड इयरको फाइनान्स विषयको क्यापिटल बजेटिङ भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लम सल्भ गर्ने मेथडको बारेमा बताउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। साथै अहिलेसम्म तपाईँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिसकेर बेल आइकन पनि दबाउनु होला। यस च्याप्टरसँग सम्बन्धित महत्त्वपूर्ण कुरा हैन, क्यापिटल बजेटसँग रिलेटेड इम्पोर्टेन्ट कुरा चाहिँ म यस भिडियोको अन्त्यमा अवश्य बताउनेछु। त्यसकारण पनि तपाईँ यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। अब म तपाईँलाई डाइरेक्टली लिएर जाँदैछु टियुको 2073 क्वेसन नम्बर 19, 2073 क्वेसन नम्बर 19। तपाईँ त्यहाँ स्क्रिनमा पनि यहाँ स्क्रिनमा देखिरहनु भएको छ। क्वेसन पनि म यसै भिडियोमा प्रोभाइड गराएको छु। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, क्वेसन पनि दिएकै छ हैन, 2073 क्वेसन नम्बर 19 भनेर दिएको छ है त। यो चाहिँ टियुको फाइनल इक्जाममा सोधिएको प्रश्न हो। अब यो क्वेसनमा हामीलाई सोधेको चाहिँ पेब्याक पिरियड भनेर ए नम्बरमा पेब्याक पिरियड सोधेको छ, बीमा चाहिँ नेट प्रेजेन्ट भ्यालु, त्यसै गरी सीमा चाहिँ internal rate of return IRR सोधेको छ। म अब तपाईँलाई ढिला पनि कतै ढिला नगरिकन म यसको सोलुसनतर्फ लिएर जाँदैछु है त। फर्स्टमा मैले सोलुसन लेखेको छु हैन, गिभन। अब त्यहाँ के के हामीलाई दिएको छ भन्ने कुरा म यहाँ सिम्पली एउटा छोटो छ, म त्यसलाई चाहिँ यहाँ गिभन भनेर चाहिँ लेखेको मैले चाहिँ लेखेको छु। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट जसलाई मैले I not अर्थात् आई जिरोले इन्डिकेट गरेर 1 लाख लेखेको छु, त्यो चाहिँ प्रत्येक प्रोजेक्टको लागि हो। त्यहाँ प्रोजेक्ट दुईवटा छ, एउटा एक्स why, त्यसैले एक्स र वाइको, एक्सको 1 लाख र वाइको 1 लाख, त्यसैले इच प्रोजेक्ट भनेको छ है त। इन्भेस्टमेन्ट दियो। अनि कस्ट अफ क्यापिटल जसलाई मैले केले इन्डिकेट गरेको छु, त्यो चाहिँ 10% अर 0.10 हुन्छ है त। अब मैले डाइरेक्टली एमा लेखेको छु calculation of pay back period, सर्टकटमा PBP, अनि फर प्रोजेक्ट ए भनेर लेखेको छु। Pay back period is equal to हुन्छ initial investment divide annual cash flow. यो चाहिँ इक्वल क्यास फ्लो अर्थात् इक्वल सिएफएटी छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो फर्मुला लाग्ने गर्दछ। र इनिसियल इन्भेस्टमेन्ट भनेको जिरो इयरमा जो दिएको हुन्छ त्यसलाई इन्भेस्टमेन्ट भनिन्छ साथीहरू। त्यसलाई चाहिँ तपाईँ इनिसियल इन्भेस्टमेन्ट राख्नुहोला, त्यो चाहिँ इन्भेस्टमेन्टको एमाउन्ट हुन्छ। जुन जिरो इयरमा दिएको हुन्छ त्यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट हुने गर्छ जहिले पनि। त्यसैले मैले 1 लाख डिभाइड 35,000, त्यो चाहिँ एनुअल क्यास फ्लो, त्यो चाहिँ प्रत्येक इयरमा सेम छ। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ प्रोजेक्ट एक्सको चाहिँ 35,000 35,000 गरेर 4 इयरसम्म दिएको छ। त्यसैले त्यो चाहिँ एनुअल क्यास फ्लो इक्वल छ। त्यसैले यो फर्मुला युज गरेर मैले चाहिँ 2.86 डेज निकालेँ। यो चाहिँ प्रोजेक्ट ए को पेब्याक पिरियड निस्कियो। त्यसै गरी अर्को छ फर प्रोजेक्ट why भनेर, यो चाहिँ इक्वल क्यास फ्लो होइन, अलग अलग क्यास फ्लो दिएको अवस्थामा पेब्याक पिरियड कसरी क्यालकुलेसन गर्ने भन्ने त्यो कुरा चाहिँ यसमा सिक्नुहुनेछ। यसरी हामीले यदि एनुअल क्यास फ्लो इक्वल छैन होइन, बराबर छैन भने यसरी हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ जसमा हामीले इयर सिएफएटी भनेको क्यास फ्लो, त्यसै गरी क्युमुलेटिभ सिएफएटी अथवा क्युमुलेटिभ क्यास फ्लो है त। यसरी चार कोलम बन्ने गर्दछ। जिरोदेखि स्टार्ट गर्नुपर्छ पेब्याक पिरियडमा निकाल्दाखेरि। यसरी यस्तो अवस्थामा चाहिँ जिरोमा हेर्नुहोस्, त्यहाँ क्वेसनमा जे छ मैले same to same copy paste मात्रै गरेको छु, अरू मैले केही पनि गरेको छैन। त्यो वाइको हेर्नुला, मैले डाइरेक्टली कपी पेस्ट गरेको छु इयर र सिएफएटीमा है। सिएफएटी भनेको चाहिँ क्यास फ्लो हो, राखेको छु। र अर्को क्युमुलेटिभ सिएफएटी भनेको के हो भन्दाखेरि जिरो इयरमा सिएफएटी सेम हुन्छ है, -1 लाख -1 लाख। त्यो भनेको सिएफएटी भनेको सिएफ भनेको है। हामीले चाहिँ अब तपाईँले बिबिएस फर्स्ट इयरमा स्ट्याटिक्स पनि पढ्नु भएकै कुरा हो। यसमा चाहिँ तपाईँ -1 लाख प्लस 30,000 माइनस 70,000, फेरि प्लस 30,000 माइनस 40,000, प्लस 30,000 माइनस 10,000। यसरी सिएफ भनेको के हो भन्दाखेरि क्युमुलेटिभ क्यास फ्लो भन्दाखेरि जिरो इयरको cumulative cash flow plus 1 इयरको सिएफएटी, यसै गरी मैले चाहिँ निकालेको हो। त्यहाँ तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ क्युमुलेटिभ सिएफएटी -1 लाख छ, त्यसमा मैले प्लस 30,000 गरेँ, माइनस 70,000, प्लस 30,000 माइनस 40,000, प्लस 30,000 माइनस 10,000, प्लस 60,000, प्लसमा आयो कति लास्टमा 50,000। यसरी निकालेको हो। र यो टेबल बनाइसके पछाडि त्यहाँ हामीले वेयर भनेर राख्नुपर्ने हुन्छ। मिनिमम इयर, एकैछिन यसमा ध्यान दिनु होला। मिनिमम इयर भनेको क्युमुलेटिभ क्यास फ्लो अथवा क्युमुलेटिभ सिएफएटीमा जुन लास्टमा जुन माइनसमा रहेको हुन्छ एमाउन्ट हो, त्यसको सिधाको इयरमा हेर्नुलाई है। जस्तो यसमा चाहिँ 10,000 माइनसमा छ, हो किन, लास्टमा 10,000 माइनसमा छ र त्यसको सिधा कुन इयर छ? 3 इयर छ। त्यसैले यो चाहिँ मिनिमम इयर यसरी हुन्छ। अर्को एमाउन्ट टु कभर इन्भेस्टमेन्ट भनेको क्युमुलेटिभ सिएफएटीको लास्टको माइनसमा भएको एमाउन्ट हो, त्यो चाहिँ 10,000 छ, त्यसैले 10,000 राखेँ। यो चाहिँ प्लसमै राख्नुपर्छ, माइनस राख्नु पर्दैन है त। त्यसै गरी CFAT of maximum year, CFAT of maximum year, minimum year 3 छ, यसको म्याक्सिमम इयर 4 हुन्छ र त्यसको 4 इयरको सिएफएटी कति छ? 60,000 छ। यसरी यो मैले चाहिँ यो टेबलबाट यो निकालिसकेँ। त्यसपछि मैले डाइरेक्टली पेब्याक पिरियडको फर्मुला लगाएँ। Minimum year payback period is equal to minimum year plus amount to cover investment divide CFAT of maximum year। यसरी मैले यसमा भ्यालु पुट आउट गरेँ र मैले चाहिँ एन्सर 3.17 डेज यसरी पेब्याक पिरियड चाहिँ क्यालकुलेसन भएको छ। र हामीले डिसिजन दिनुपर्ने हुन्छ। डिसिजन चाहिँ पेब्याक पिरियडमा यदि दुईवटा प्रोजेक्ट छ भने जुन पेब्याक पिरियड कम छ त्यसैलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैले since project X accept because its payback period less than project वाइको payback period। त्यसैले यो ए को चाहिँ पेब्याक पिरियड क्यालकुलेसन भइसकेको छ। त्यसपछि हामीलाई सोधेको छ बीमा नेट प्रेजेन्ट भ्यालु भनेर हामीलाई त्यहाँ सोधिएको हो। त्यसैले नेट प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ हामीले फर्स्टमा। र नेट प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला हुन्छ, नेट प्रेजेन्ट भ्यालुलाई सर्टकटमा एनपिभी, नेट प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला हुन्छ total present value TPV minus investment है त। त्यसै गरी अब मैले फर प्रोजेक्ट एक्सको लागि निकालेको छु। NPV is equal to CFAT times PVIFA K percent N year minus investment। हेर्नु होला, यो चाहिँ यो फर्मुला कस्तो अवस्थामा काम लाग्छ भन्दाखेरि इक्वल सिएफएटी दिएको अवस्थामा है, इक्वल क्यास फ्लो छ भने मात्रै यो फर्मुला युज गरेर तपाईँले यो निकाल्न सक्नुहुनेछ नेट प्रेजेन्ट भ्यालु। छोटो सर्टकट मेथड हुन्छ यो चाहिँ होइन, टेबलबाट गरे पनि हुन्छ, तर यसरी चाहिँ अलिकति तपाईँलाई टाइम सेभ हुने गर्दछ। त्यही भएर यो मेथड चाहिँ मैले युज गरेको छु। इक्वल बराबर क्यास फ्लो छ भने तपाईँ नेट प्रेजेन्ट भ्यालु निकाल्दाखेरि यो फर्मुला युज गर्नुहोला। सिएफएटी भनेको त्यसको चाहिँ इक्वल कति छ? 35,000 छ। अनि टाइम्स पिभिआइएफए के भनेको हेर्नुहोस्, माथि मैले गिभनमा लेखेको थिएँ 10% अनि 4 इयर अनि माइनस इन्भेस्टमेन्ट कति, 0 इयरमा कति छ यसको इन्भेस्टमेन्ट? 1 लाख छ। अब हेर्नुहोस्, 35,000 जस्ताको त्यसै छ। त्यसै गरी पिभिआइएफए टेबल तपाईँले हेर्नुपर्ने हुन्छ। पिभिआइएफए निकाल्नु होला, त्यसको 4 इयरमा 10% कति छ त्यो तपाईँ त्यहाँ पिभिआइएफए टेबल अथवा फाइनेन्सियल टेबलमा तपाईँ त्यो भेट्नुहुन्छ र त्यसको चाहिँ मान हुन्छ 3.1699। यसरी मैले भ्यालु पुट आउट गरेर नेट प्रेजेन्ट भ्यालु है, प्रोजेक्ट ए को net present value 10,946.5 rupees आएको छ। यो चाहिँ हाम्रो प्रोजेक्ट एक्सको नेट प्रेजेन्ट भ्यालु आयो। त्यसै गरी अर्को छ फर प्रोजेक्ट why भनेर लेखिएको छ। यसमा चाहिँ यो हेर्नुहोस्, इक्वल क्यास फ्लो छैन होइन, बराबर क्यास फ्लो छैन भने त्यस्तो अवस्थामा हामीले फेरि एउटा यो टेबल बनाएर अथवा फर्मुला युज गरे पनि हुन्छ। मैले चाहिँ अहिले यहाँ टेबल बनाएर चाहिँ यो नेट प्रेजेन्ट भ्यालु निकालेको छु, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। यदि क्यास फ्लो सेम छैन भने नेट प्रेजेन्ट भ्यालु निकाल्दाखेरि यस्तो टेबल बनाउनुलाई है त। इयर सिएफएटी भनेको क्यास फ्लो, पिभी भनेको present value factor at the rate, माथि क्वेसनमा हामीलाई 10% दिएको थियो के भनेको, त्यही भएर एट the rate 10% राखेँ। अनि अर्को कोलममा प्रेजेन्ट भ्यालु 1 2 3 4 जम्मा 4 कोलम हुने गर्दछ है त। त्यसै गरी यसमा चाहिँ 0 लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, तर तपाईँ चाहिँ 0 नराख्नु होला होइन, इयर 1देखि नै सुरु गर्नु होला। इयर 1 2 3 4 सिएफएटी भनेको क्यास फ्लो, यसमा मैले कपी पेस्ट गरेको छु, थाहा छ तपाईँलाई होइन, देखिरहनु भएको छ। अर्को present value factor at the 10%मा तपाईँ त्यहाँ हेर्नु होला। अब यसमा चाहिँ पिभिआइएफए हेर्ने होइन, पिभिआइएफ है, फाइनेन्सियल टेबलको पिभिआइएफ निकाल्नु होला। त्यसमा चाहिँ तपाईँले यो 10% है, 1 इयरको 10%मा कति छ, त्यसै गरी 2 इयरको 10%मा कति छ, 3 इयरको 10%मा कति छ र फोर्थ इयरको 10%मा कति छ त्यो पिभिआइएफको मान भ्यालु, त्यसलाई यहाँ तपाईँ राख्नुहोला। त्यसपछि प्रेजेन्ट भ्यालु निकाल्दाखेरि सिएफएटी अथवा यो 2 column into 3 column multiple गरेर यहाँ राख्नुहोला। त्यसपछि यो प्रेजेन्ट भ्यालु सबैलाई जोडेर लास्टमा आउँछ के टोटल प्रेजेन्ट भ्यालु, त्यसमा लेस इन्भेस्टमेन्ट गर्नुहोला अनि नेट प्रेजेन्ट भ्यालु आउँछ। यसमा चाहिँ टोटल प्रेजेन्ट भ्यालु 1,15,584 आउँछ। त्यसै गरी इन्भेस्टमेन्ट चाहिँ हेर्नुहोस्, त्यहाँ प्रोजेक्ट वाइको इन्भेस्टमेन्ट 0 इयरमा कति 1 लाख दिएको छ। त्यसैले यसको इन्भेस्टमेन्ट 1 लाख मैले लेस गरेँ र यसको नेट प्रेजेन्ट भ्यालु आएको छ 15,584, 15,584 चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्यालु आएको छ है त। अब देयरफोर नेट प्रेजेन्ट भ्यालु हाम्रो कति भयो प्रोजेक्ट वाइको? 15,584। र हामीले डिसिजन लेख्नुपर्ने हुन्छ। हामीलाई चाहिँ डिसिजन सोधेको हुन्छ। नसोधेको भए पनि तपाईँले डिसिजन चाहिँ लेख्ने प्रयास गर्नुहोला। डिसिजन चाहिँ लेख्नै पर्ने हुन्छ, यो कम्पलसरी नियम नै हो है। र मैले डिसिजन लेखेको छु, the majority company should accept project Y because its net present value more than project एक्सको net present value। Net present value जुन प्रोजेक्टको बढी हुन्छ, त्यही प्रोजेक्टलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ है त। यसरी हाम्रो नेट प्रेजेन्ट भ्यालु पनि सकिएको छ। त्यसै गरी अर्को हामीलाई सीमा सोधेको छ, internal rate of return of project एक्सको सोधेको छ है त। त्यसैले म चाहिँ अब internal rate of return IRR for project एक्सको लागि निकाल्दैछु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। आइआरआर निकाल्ने फर्मुला हुन्छ एलआर भनेको lower rate plus TPVLR, total present value at lower rate minus investment divide TPVLR minus TPVHR into HR minus LR। LR भनेको लोयर रेट, एचआर भनेको हायर रेट, टिपिभिएलआर भनेको total present value at lower rate, TPVHR भनेको total present value at higher rate है त। अनि टोटल प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला हुन्छ CFAT times PVIFA K percent N year। यो चाहिँ इक्वल क्यास फ्लो, बराबर क्यास फ्लो दिएको अवस्थामा तपाईँ यो फर्मुला लगाएर टोटल प्रेजेन्ट भ्यालु निकाल्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई बराबर क्यास फ्लो दिएन, इक्वल क्यास फ्लो दिएको छैन भने टोटल प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला हुन्छ cash flow 1 divide 1 plus के का power 1 plus cash flow 2 divide 1 plus के का power 2 plus cash flow 3 divide 1 plus के का power 3 plus cash flow 4 divide 1 plus के का पावर 4। यसरी जति इयरसम्म हामीलाई दिएको छ, त्यसै गरी तपाईँ अगाडि बढ्दै जानु होला है त। यो चाहिँ फर्मुला मेथडबाट हो। यदि तपाईँ टेबल मेथडबाट गर्न चाहनुहुन्छ भने net present value of project Y जुन मैले निकालेको छु, तपाईँ त्यो मेथड पनि युज गर्न सक्नुहुन्छ यसको टोटल प्रेजेन्ट भ्यालु निकाल्दाखेरि है त। अब त्यसपछि मैले फर प्रोजेक्ट एक्स भनेर निकालेको छु। एउटा कुरा, यसको कुरा म अब लास्टमा बताउने छु। म चाहिँ अब डाइरेक्टली तपाईँलाई हिसाब सल्भको प्रोसेस नै बताउँछु है। अहिले चाहिँ एन्युटी फ्याक्टर निकाल्नुपर्छ फर्स्टमा। त्यसको फर्मुला हुन्छ इन्भेस्टमेन्ट डिभाइड एभरेज सिएफएटी। अब इन्भेस्टमेन्ट हामीलाई प्रोजेक्ट एक्सको 1 लाख दिएको छ। त्यसै गरी एभरेज सिएफएटी भनेको टोटल सिएफएटी डिभाइड एनले मल्टिपल गर्ने। यसमा टोटल सिएफएटी, अब यसमा चाहिँ प्रोजेक्ट एक्समा चाहिँ 35,000 नै छ, इक्वल छ, त्यसैले यही नै एभरेज मानिन्छ है त। त्यसैले यसको चाहिँ 2.857 आएको छ। यति आइसकेपछि सेकेन्ड स्टेपमा हामीले गर्नुपर्छ एउटा प्रेजेन्ट भ्यालु फाइनेन्सियल टेबलमा हामीले पिभिआइएफए भन्ने निकाल्नुपर्छ है त। According to PVIFA table, the factor 2.857 lies between 14% and 15% corresponding to fourth year row। यो जुन यो एन्युटी फ्याक्टर 2.857 आएको छ, यसलाई तपाईँ पिभिआइएफए टेबलमा है, पिभिआइएफएमा फोर्थ इयरमा यो 2.857 कसको बिचमा पर्छ, त्यो तपाईँले हेर्नु होला। त्यो चाहिँ 14% र 15%को बिचमा पर्छ। त्यसैले मैले यो यसरी चाहिँ यो निकाल्नुपर्छ। अब हामीले क्यालकुलेट गर्नुपर्छ टोटल प्रेजेन्ट भ्यालु, एउटा 14% राखेर, एउटा 15% राखेर, एउटा लोयर रेट, एउटा हाई रेट राखेर टोटल प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। अब हामीले चाहिँ त्यही गर्नुपर्छ। हामीले चाहिँ एउटा 14%, एउटा 15% राखेर चाहिँ हामीले टोटल प्रेजेन्ट भ्यालु निकाल्नेछौँ। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, मैले एट 14% भनेर TPVLR is equal to 35,000 into PVIFA 14% fourth year निकालेको छु है त। यो 35,000, अब यस यो टिपिभी निकाल्ने फर्मुला मैले फर्स्टमा आइआरआरको फर्स्टमा नै लेखिसकेको छु, त्यहाँ हेर्नु होला। त्यही भएर मैले डाइरेक्टली चाहिँ भ्यालु पुट आउट मात्रै गरेको छु। यसरी हाम्रो टोटल प्रेजेन्ट भ्यालु आयो 1,01,979.5 आएको छ। टोटल प्रेजेन्ट भ्यालु 14% अथवा लोयर रेटको यति आयो होइन। त्यसै गरी अब अर्को हामीले निकाल्नु पर्ने हुन्छ 15%मा, एट 15% गर्नु होला। त्यसै गरी टिपिभी एचआर, त्यो 15 भनेको हायर रेट हुन्छ, त्यसैले टिपिभी एचआर त्यो भनेको 35,000 इन्टु पिभिआइएफए के भनेको कति छ 15%, त्यसै गरी फोर्थ इयर राख्नु होला है त। PVIFA 15% fourth year। यसरी हाम्रो कति आयो भन्दाखेरि टिपिभी एचआर कति आएको छ 79,925 आएको छ।
एउटा चाहिँ यो हाम्रो 1 लाख जो इन्भेस्टमेन्ट छ त्योभन्दा बढी आउनुपर्छ, एउटा चाहिँ त्योभन्दा कम आउनुपर्छ। अहिले चाहिँ यहाँ त्यस्तै आएको छ है। त्यसपछि हामीले थर्ड स्टेपमा गर्नुपर्छ बाई इन्टरपोलेसन। आइआरआरको अब अगाडि मैले आइआरआरको फर्स्टमा मैले यसको फर्मुला राखिसकेको छु। त्यसैले मैले चाहिँ 14% lower rate plus TPV LR भनेको 1,01,979.5 माइनस इन्भेस्टमेन्ट 1 लाख डिभाइड 1,01,979.5, यो चाहिँ टिपिभी एलआर माइनस 79,925 टिपिभी एचआर है त, इन्टु एचआर भनेको 15 माइनस एलआर भनेको 14। यसरी तपाईँले यसलाई क्यालकुलेसन गर्नुभयो भने यसको आउँछ 14.96। यो चाहिँ आइआरआर कति आयो? 14.96 चाहिँ हाम्रो आइआरआर आएको छ है त। अब हामीलाई सोधेको चाहिँ साथीहरू यति यति मात्रै थियो। हामीलाई चाहिँ यो आइआरआर अफ प्रोजेक्ट एक्स मात्रै सोधिएको थियो। तर म चाहिँ तपाईँलाई प्रोजेक्ट वाइको पनि आइआरआर निकालेर देखाउँछु है त। यहाँ निकालेको छु म, त्यसको बारेमा तपाईँलाई बताउँछु। तपाईँ यसमा पनि ध्यान दिनुहोला, यो अन्य क्वेसनको लागि तपाईँलाई हेल्पफुल हुनेछ है त। यसमा पनि हामीले फर्स्ट स्टेपमा एन्युटी फ्याक्टर निकाल्छौँ, investment divide average CFAT। Investment हामीलाई 1 लाख दिएकै छ होइन, 0 इयरमा 1 लाख नै छ प्रोजेक्ट वाइको। त्यसै गरी एभरेज सिएफएटी भनेको चाहिँ टोटल सिएफएटी डिभाइड जम्मा इयर कति छ? 4। त्यसैले मैले चाहिँ टोटल सिएफएटी 1,50,000 हुन्छ, डिभाइड 4 गरेर यसको चाहिँ एभरेज सिएफएटी 37,500 आएको छ। यसैले मैले चाहिँ इन्भेस्टमेन्ट कति 1 लाख, एभरेज सिएफएटी 37,500 गरेर चाहिँ यो कति आयो? 2.667 आएको छ। अब फेरि हामीले सेकेन्ड स्टेपमा के गर्नुपर्छ भन्दाखेरि according to PVIFA table, the factor 2.667 lies between 16% and 17% corresponding to fourth year row। अब हामीले जुन यो एन्युटी फ्याक्टरबाट आएको छ 2.667, यसलाई पनि हामीले पिभिआइएफए त्यसमा चाहिँ फोर्थ इयरको रोमा यो 2.667 है कति पर्सेन्टमा पर्छ, कति पर्सेन्टको बिचमा पर्छ, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 16% र 17%को बिचमा पर्छ। अब हामीले फेरि now calculate TPV at, अब हामीले चाहिँ now calculate टिपिभी है। यस्तो हामीले यो एन्युटी फ्याक्टर पिभिआइएफ टेबलमा हेरिसके पछाडि टोटल प्रेजेन्ट भ्यालु फेरि निकाल्नु पऱ्यो, एउटा लोयर रेटबाट, एउटा हायर रेटबाट। अब यसमा चाहिँ लोयर रेट 16% हुन्छ, हायर रेट 17% हुन्छ। फेरि हामी निकाल्छौँ at 16% TPVLR is equal to, अगाडि हेर्नुहोस् है, म यसमा चाहिँ मैले फर्मुला मेथडबाट मैले टोटल प्रेजेन्ट भ्यालु निकालेको छु। माथि नै मैले फर्मुला लेखिसकेको छु। त्यसैले मैले चाहिँ यहाँ के गरेँ, भ्यालु पुट आउट गरेको छु। 30,000 divide 1 plus 0.16। यसमा चाहिँ हामीले डेसिमलमा कन्भर्ट गर्नुपर्छ है। यो चाहिँ लोयर रेट 16% छ, त्यसै 1 प्लस 16 होइन, 1 प्लस 0.16 गर्नु होला। किन भन्दाखेरि पर्सेन्टेजलाई 100ले डिभाइड गरेर डेसिमलमा कन्भर्ट गरेर मात्रै यो फर्मुलामा राख्नु होला। यहाँ चाहिँ 1 प्लस 16% गर्ने हो है त, 1 प्लस 0.16 गर्ने, अनि power 1 plus 30,000 divide 1 plus 0.16 power 2, यसरी 2, 3, 4, 5 जुन इयरसम्म छ त्यही इयरसम्म जानु होला। त्यसपछि हाम्रो आउँछ यसको टोटल प्रेजेन्ट भ्यालु 1,00,514.15 आएको छ। यो चाहिँ लोयर रेटको। त्यसै गरी एट 17%, यो चाहिँ टिपिभी एचआर हायर रेटको टोटल प्रेजेन्ट भ्यालु कति हुन्छ भन्दाखेरि यो पनि सेम फर्मुलामा राखेको छु, 30,000 डिभाइड 1 प्लस 0.17का पावर 1, अर्को plus 30,000 divide 1 plus 0.17का power 2, त्यसै गरी अर्को 3 पावर 4। यसरी चाहिँ मैले यो चाहिँ फर्मुलामा राखेर होइन, फर्मुलामा भ्यालु राखेर चाहिँ यसको total present value at higher rate कति आएको छ भन्दाखेरि 98,306.55 यसको टोटल प्रेजेन्ट भ्यालु आएको छ। र अर्को थर्ड स्टेपमा हामीले फेरि गर्नुपर्ने हुन्छ बाई इन्टरपोलेसन। बाई इन्टरपोलेसन यसको पनि फर्मुला मैले माथि लेखिसकेको छु होइन। यसको पनि फर्मुला हुन्छ LR plus TPVLR minus investment divide TPVLR minus TPVHR into HR minus LR। हेर्नुहोस्, मैले यहाँ पनि के छ, त्यो भ्यालुलाई मैले यसमा राखेको छु। त्यसपछि यसमा राखेर चाहिँ यसको मैले आइआरआर कति निकालेँ भन्दाखेरि 16.23 पर्सेन्टेज यसको आइआरआर यति आएको छ है त। र आइआरआर दुईवटा प्रोजेक्टको आइआरआर निकालिसके पछाडि हामीले डिसिजन दिनुपर्ने हुन्छ। त्यसैले यहाँ चाहिँ since the Mechi Tea Company should accept project चाहिँ अब हामीले जुन कम छ त्यो हेर्नुपर्ने हुन्छ। अब हाम्रो यसको चाहिँ 16.23 आएको छ। अर्को चाहिँ हाम्रो कति आयो भन्दाखेरि प्रोजेक्ट वाइको चाहिँ 14 आएको छ। भन्दाखेरि यसमा हामीले पनि के गर्नु पऱ्यो भन्दाखेरि प्रोजेक्ट वाइलाई के गर्नु पऱ्यो? एक्सेप्ट गर्नु पऱ्यो है त। Since the Mechi Tea Company should accept project Y because its IRR more than project एक्सको IRR. आइआरआरबाट एक्सेप्ट गर्दाखेरि जुन आइआरआर बढी हुन्छ त्यसैलाई हामीले एक्सेप्ट गर्नुपर्छ है त। यो हामीलाई क्वेसनमा सोधेको थिएन, त्यही तर पनि तपाईँको नलेजको लागि मैले यो बताएको छु। र अर्को प्रोफिट एबिलिटी इन्डेक्स पनि यसमा हामीलाई सोधेको छैन, यो पनि म तपाईँलाई बताइदिन्छु। यसको फर्मुला हुन्छ total present value divide investment, TPV divide investment। यो फर्मुला राखेर तपाईँ प्रोफिट एबिलिटी इन्डेक्स निकाल्नुहोला। जुन प्रोफिट एबिलिटी इन्डेक्स बढी छ होइन, जुन प्रोजेक्टको बढी छ त्यही प्रोजेक्ट हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ है त। यो चाहिँ हामीलाई क्वेसनमा मागेको थिएन, तर पनि मैले चाहिँ यहाँ सल्भ गरेर तपाईँलाई देखाएको छु। यति नै थियो साथीहरू, यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन मान्न सक्नुहुन्छ होइन। टियुको फाइनल इक्जाममा चाहिँ हाम्रो 15 मार्क्सको आउने गर्दछ, त्यसैले यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। तपाईँ यसलाई एकदमै धेरै प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यसमा कुनै पनि अन्य कुनै कन्फ्युजन छ भने तपाईँ मलाई फेसबुक पेजमा पनि मलाई फलो गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज रुपेश आचार्य नामको फेसबुक पेज लाइक गरेर तपाईँ यससँग रिलेटेड जति पनि क्वेसन हुन्छ सबै क्वेसन मलाई त्यस पेजमा सोध्न सक्नुहुन्छ। म तपाईँलाई त्यहाँ पक्कै पनि रिप्लाई दिनेछु होइन, सोलुसन पक्कै पनि बताउने छु। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भिडियोलाई डाउनलोड गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला र मैले जति पनि भिडियोहरू अपलोड गर्छु त्यस पछाडि त्यसको नोटिफिकेसन तपाईँलाई डाइरेक्टली उपलब्ध हुनेछ है त साथीहरू। र साथै यो भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै अहिले पनि यस भिडियोबाट बिदा हुन्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्।